फेरि कहाँ भेटिएला भन्ने मुख्य भूमिकामा माग्ने बुढा। ट्रेलरमा यस्तो देखियो चलचित्र रियाल रिङ्गेट। इलामबाट सुरु भयो फिल्म मैजारोको छायाङ्कन। प्रियंका कार्कीलाई इन्स्टाग्राममा पछ्याउनेको संख्या 20 लाख नाग्यो। एलिनाको पूर्वपतिको प्रश्न, हामी कहिलेसम्म पीडाको शिकार हुनुपर्ने हो? जीवन सङ्घर्ष हो, तर त्यही सङ्घर्षभित्र लुकेको हुन्छ सफलता। चलचित्र क्षेत्र पनि यस्तै हो, कहिले हाँसो कहिले आँसु, तर जसले मेहनत छाड्दैन ऊ कहिले हार्दैन। यस्तै प्रेरणादायी र मनोरञ्जनात्मक खबरहरू लिएर हामी हरेक दिन चाहिँ आज पनि उपस्थित भएका छौँ। तपाईँको मनपर्ने कार्यक्रम सिनेमा नेपालमा म छु बलकृष्ण खनाल। सुरु गरौँ आजको कार्यक्रम आजको प्रमुख शीर्षकहरूबाट। फेरि कहाँ भेटिएला भन्ने मुख्य भूमिकामा माग्ने बुढा। ट्रेलरमा यस्तो देखियो चलचित्र रियाल रिङ्गेट। इलामबाट सुरु भयो फिल्म मैजारोको छायाङ्कन। प्रियंका कार्कीलाई इन्स्टाग्राममा पछ्याउनेको संख्या 20 लाख नाग्यो। एलिनाको पूर्वपतिको प्रश्न, हामी कहिलेसम्म पीडाको शिकार हुनुपर्ने हो? अब समाचार विस्तारमा। दर्शकवृन्द, फेरि कहाँ भेटिएला नयाँ चलचित्र बन्ने भएको छ, जसको मुख्य भूमिकामा केदार घिमिरे अर्थात् माग्ने बुढा अनुबन्धित भएका छन्। स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठको चर्चित फिल्म कहाँ भेटिएलाको नामबाट फेरि फिल्म निर्माण हुने भएको छ। शक्ति नमोबुद्ध फिल्म्स प्रणालीले यस नामबाट अहिले फिल्म बनाउन लागेको हो। चलचित्र विकास बोर्डबाट शक्ति नमोबुद्धले फिल्म निर्माणका लागि इजाजत समेत लिइसकेको छ। मिलन तामाङ निर्माता निर्देशक रहेको फिल्ममा केदार प्रसाद घिमिरे, धीरज मगर, बुद्धि तामाङ, श्यामा श्री शेर्पा लगायत कलाकार रहने उल्लेख गरिएको छ। स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठ अभिनीत कहाँ भेटिएला एक दशक अगाडि निर्माण भएको थियो। स्वर्गीय निर्देशक शिव रेग्मीले निर्देशन गर्नुभएको चलचित्रबाट श्वेता खड्काले अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। दर्शकवृन्द, रियाल रिङ्गेट चलचित्रको ट्रेलर सार्वजनिक भएको छ। यही साउन 16 गतेदेखि प्रदर्शनमा आउने चलचित्र रियल रिङ्गेटको अफिसियल ट्रेलर सार्वजनिक गरिएको हो। साउन सङ्क्रान्तिको अवसर पार्दै बिहिबार सार्वजनिक गरिएको ट्रेलरमा नेपाली युवाहरूले अपनाउन बाध्य वैदेशिक रोजगारी र रोजगारीको सिलसिलामा भोग्नु परेको विभिन्न कठिनाई समेटिएको छ। ट्रेलरका केही दृश्यहरू दिल चस्काउने प्रकारका छन्। ती दृश्यले आतंकवादीको सामूहिक बन्दी बनाइएका तथा कब्जामा परेका नेपाली कामदारहरूको झल्को दिन्छन् भने चलचित्रका अभिनेता प्रमोद चौलागाईले कब्जामै रहेका बेला नेपालमा पठाएको भिडियो सन्देश पनि देख्न सकिन्छ। निर्देशक विभोर पोखरेल फिल्म हरेक नेपालीको कथा भएको बताउँछन्। उनले फिल्म वैदेशिक रोजगारीमा गएका नेपाली युवा युवतीहरूले भोग्नुपर्ने यथार्थ र उनीहरूको जीवनशैलीलाई नजिकबाट चित्रण गरेको सुनाए। फिल्ममा प्रमोद चौलागाई र निता ढुङ्गानाका साथै छुल्ठिम डोल्मा गुरुङ, रविन्द्र खड्का, ध्रुव कोइराला, प्रेम सुब्बा, रामचन्द्र अधिकारी, रियर राई, रोशन श्रेष्ठ, ईश्वरी बराल, विमला गिरी लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रदीप भारद्वाजले लेखन गरेको फिल्ममा रोशन श्रेष्ठको द्वन्द्व, हरि घलेको छायाङ्कन, विपिन मल्लको सम्पादन, राजीव समरको कोरियोग्राफी छ। भारतको राजस्थान, नेपालको चितवन, काठमाडौँ र लेटाङमा छायाङ्कन गरिएको फिल्म काफिया फिल्म्सले वितरण गर्दैछ। दर्शकवृन्द, इलामबाट फिल्म मैजारोको छायाङ्कन सुरु भएको छ। मैजारोको नेपाली पूर्वी पहाडी जिल्ला इलामबाट शुभ मुहुर्त गर्दै फिल्मले बिहिबारबाट छायाङ्कन सुरु गरेको छ। फिल्मका निर्देशक अभिनेता विल्सन विक्रम राई तक्मेबुढा हुन्। उनले यसै फिल्म मार्फत निर्देशनमा डेब्यू गर्दैछन्। फिल्मको छायाङ्कन इलाम र पाँचथर जिल्लाका विभिन्न स्थानमा हुनेछ। पूर्वी पहाडको जीवनशैली, संस्कृति र सामाजिक यथार्थलाई आधार बनाइएको फिल्मको कथा पटकथा समेत निर्देशक राई स्वयंको छ। फिल्ममा धीरज मगर, मिरुना मगर, दिया पुन, सुनिल थापा, कविता आले, पुष्कर गुरुङ, अभयराज बराल, उदय सुब्बा, बुद्धि तमाङ, रजनी गुरुङ, विशाल लिम्बू र सुभाष सिंह ठकुरी लगायत कलाकारको अभिनय रहेको छ। अनमोल गुरुङको सङ्गीत, सौरभ लामाको छायाङ्कन रहने फिल्म तक्मे प्रोडक्सनको ब्यानरमा निर्माण हुन लागेको हो। त्यसैगरी अर्को प्रसङ्ग छ, अभिनेत्री प्रियंका कार्कीलाई इन्स्टाग्राममा पछ्याउनेको सङ्ख्या 20 लाख नाग्यो। अभिनेत्री प्रियंका कार्कीलाई इन्स्टाग्राममा पछ्याउनेको सङ्ख्या 20 लाख नागेको छ। आफूलाई पछ्याउनेको सङ्ख्या 2 मिलियन पुगेपछि प्रियंकाले हिमालय रोडिजको टिमसँग नाचेर खुसी मनाएकी छन्। उनले खुसी बाँडेको भिडियो सामाजिक सञ्जालमा सेयर गरेकी छन्। मेरो रोडिजको टिमसँग इन्स्टाग्राममा मेरो फलोवर्सको सङ्ख्या 2 मिलियन पुगेको अवसरमा खुसी मनाउँदै कस्तो खुसीको रात, सबै इन्स्टा परिवारलाई हार्दिक धन्यवाद, प्रियंकाले लेखेकी छन्। प्रियंकाको यो खुसीको क्षणमा हिमालय रोडिज तथा सार्क ट्याङ्क नेपालका निर्देशक सिमो सुनुवार पनि नाचिरहेको देखिएको छ। इन्स्टाग्राममा धेरै पछ्याइने नेपालीमा अदिति बुढाथोकी, सिम्पल खरेल, प्रिन्सी खतिवडा, निर्मल पूर्जा, समिरा थापा, खुसी भट्टराई, स्वस्तिमा खड्का, श्रृङ्खला खतिवडा रहेका छन्। दर्शकवृन्द, अर्को प्रसङ्गमा एलिनाका पूर्वपतिले प्रश्न गरेका छन्, हामी कहिलेसम्म पीडाको शिकार हुनुपर्ने हो? आफूहरू सहमतिमा सम्बन्ध विच्छेद भए पनि अहिले आफ्नो बारे बनेका अनावश्यक टिकटक भिडियो र भ्रामक गतिविधिले व्यक्तिगत र सामाजिक प्रतिष्ठामा गम्भीर असर पुर्याएको उनले जनाएका छन्। गायिका एलिना चौहान र उनका पूर्वपति विष्णु सापकोटाबीच सम्बन्ध विच्छेद भएको महिनौपछि पनि सामाजिक सञ्जालमा डिभोर्सको चर्चा सेलाएको छैन। टिकटक र रिल्समा अहिले पनि उनीहरूको सम्बन्ध विच्छेदको कुरालाई लिएर नाना थरी टीका टिप्पणीहरू भइरहेको देखिन्छ। एलिनाले हालै ल्याएको तीजको गीतपछि यो चर्चा झनै चुलिएको छ। गीतमा उनले व्यक्त गरेको भावनालाई धेरै टिकटकरले एलिनाको वास्तविक जीवनसँग सम्बन्ध रहेको भन्दै भिडियो बनाइरहेका छन्। एलिनाले पनि पछिल्लो केही अन्तर्वार्तामा आफ्नो कथा सुनाइरहेकी छिन्। उनको हरेक अन्तर्वार्ताको केन्द्रमा डिभोर्स र पूर्व पतिकै कुरा समेटिएको देखिन्छ। गीतभन्दा धेरैले उनीहरूको निजी जीवनको चियो चर्चा गरिरहेको देखिन्छ। यसैबीच एलिनाका पूर्व श्रीमान सापकोटाले सामाजिक सञ्जालमा एक लामो विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालबाट आउने कठोर शब्द, धम्कीपूर्ण सन्देश, मानसिक दबाव र चरित्र हत्या गर्ने प्रयासले गर्दा आफू मानसिक पीडाबाट गुज्रिएको बताएका छन्। आफूहरू सहमतिमा सम्बन्ध विच्छेद भए पनि अहिले आफ्नो बारे बनेका अनावश्यक टिकटक भिडियो र भ्रामक गतिविधिले व्यक्तिगत र सामाजिक प्रतिष्ठामा गम्भीर असर पुर्याएको उनले बताएका छन्। दुवै पक्षको समझदारीमा सम्मानित अदालतले निर्णय गरिसकेको विषयमा पुनः बोल्दै हिँड्नु अदालतको अपमान पनि ठहर्ने उनको भनाइ छ। अलग बसेको लगभग एक वर्ष र सम्बन्ध विच्छेद भएको 6 महिना कटिसक्दा केही व्यक्तिले पुराना विषयहरू सामाजिक सञ्जालमा ल्याउन थालेका छन्, जसले मेरो व्यक्तिगत जीवन, परिवार र व्यावसायिक वातावरणमा नकारात्मक असर पुर्याइरहेको छ, उनी उल्लेख गर्छन्। सापकोटाले मानहानि र व्यावसायिक नोक्सानीको क्षतिपूर्तिसहित अस्ट्रेलियामा कानुनी प्रक्रिया अघि बढाइसकेको उनले उल्लेख गरेका छन्। कानुन सबैको लागि हुन्छ र न्यायको सही मार्ग पनि त्यही हो, उनले लेखेका छन्। उनले आफ्नो मौनतालाई कमजोरीको रूपमा नलिन आग्रह गरेका छन्। उनले प्रश्न गरेका छन्, अहिले दुवैको आफ्नो व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवन छ, कहिलेसम्म यसको शिकार हुनुपर्ने हो हामी? उनले अहिले नेपाल र अस्ट्रेलियामा कानुनी परामर्श लिइरहेको पनि बताएका छन्। दर्शकवृन्द, आजका समाचारहरू यति नै थिए। नेपाली चलचित्र क्षेत्र दिनदिनै परिवर्तन हुँदैछ। हामी त्यो परिवर्तनको प्रत्यक्ष साक्षी बन्न पाउँदा गौरव अनुभूति गर्छौँ। यदि तपाईँलाई आजको कार्यक्रम मन पर्यो भने कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोस्। तपाईँको साथ, तपाईँको हौसलाले हामीलाई अझ ऊर्जा मिल्दछ। भोलि फेरि नयाँ अपडेट, नयाँ खबरसहित भेट्नेछौँ। तबसम्मका लागि म बलकृष्ण खनाल बिदा हुन्छु। नमस्कार।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.